मन्त्रीजीलाई अनुरोध गर्दा उहाँले एम्बुलेन्सको लागि बजेट विनियोजन गरिसक्नु भएको छ र त्यो बजेटलाई हामीले खरिद ऐनअनुसार भोलि पर्सिदेखि त्यसको प्रक्रिया अगाडि बढाउने क्रममा छौँ र यही असार महिनाभित्र, यही आर्थिक वर्षभित्र यो चानदेव हाम्रो शाखा आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई यही असार मसान्तभित्र हामीले बल्मीदेखि चानदेव र सिकलपट्टि जाइलाई समेट्ने गरी यही आर्थिक वर्षभित्र यो चानदेव आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई हामीले एउटा एम्बुलेन्स उपलब्ध गराउनेछौँ र त्यसको आवश्यक प्रक्रियाको लागि आजै मैले यी साहबलाई भनिसकेको छु र त्यो खरिद प्रक्रिया अलि लामो हुन्छ, किनकि त्यो सुविधा लिनलाई हामीले भन्सार छुट गराउनुपर्छ र केही समय लाग्ने भएको कारणले हामीले अनुमान गरेको असार मसान्तभित्रमा हामी एम्बुलेन्स सेवा यहाँ उपलब्ध गराउनेछौँ भन्ने मैले लालझाडी गाउँपालिकाको तर्फबाट तपाईँहरूको बिचमा यो सबैलाई अवगत गराएँ। र सँगसँगै लालझाडी गाउँपालिकामा मलाई भन्दा लालझाडी गाउँपालिका हाम्रो यो एउटा स्थानीय तह निर्माण हुँदाको अवस्था र त्यसपछिका अवस्थाको बारेमा म तपाईँहरूलाई थोरै जानकारी के गराउन चाहन्छु भने लालझाडी गाउँपालिकामा मलाई लाग्छ हाम्रो कार्यपालिकाको टिम हामी पछाडि परेका छैनौँ, चाहे सङ्घीय सरकारबाट होस् चाहे प्रदेश सरकारबाट होस्, हामीले पाउने सेवा सुविधामा हामी पछाडि परेका छैनौँ र हामीले सबै सङ्घ र प्रदेशमा सबैसँग सहकार्य र समन्वय गर्दै अगाडि बढ्ने क्रममा हामीले लालझाडी गाउँपालिका 1मा अहिले सङ्घीय सरकारबाट नमौना विद्यालय पार्न हामी सफल भइसकेका छौँ। लालझाडी गाउँपालिकामा सङ्घीय सरकारले 12 करोड चाहिँ बजेट विनियोजन गरिसकेको छ र त्यो बजेटलाई कार्यान्वयन गर्नलाई अब केही दिनमा हामी अब त्यसको सुरुवात गर्दैछौँ। त्यही प्रकारले अबको यही महिनाको 30 गते हामीले आधारभूत स्वास्थ्य सेवा केन्द्र वार्ड नम्बर 3 मा यही प्रकारले हामी उद्घाटन गर्दैछौँ र 2 वर्षभित्रमा हामीले 10 शैय्याको हस्पिटल वार्ड नम्बर 3 चानदेवमा त्यसको हामीसँग सबै अख्तियारी आइसकेको छ त्यो बजेट खर्च गर्ने र त्यो बजेट खर्च गर्नलाई हामीले कानुनी जुन खरिद अनुसार प्रक्रिया अलि लामो भएको कारणले ढिलो भइरहेको छ र हामीले वैशाखभित्र हामीले ठेकदार कम्पनीसँग सम्झौता गरेर त्यो कामलाई हामी द्रुत गतिमा अगाडि बढाउनेछौँ। र सडकको सवालमा तपाईँहरूले सँग मैले धेरै धेरै कुरा म गर्दैन, थोरै कुरा राख्न चाहन्छौँ। सडकको कामलाई हामीले चानदेवदेखि तपाईँको नन्दगाउँ बल्मी जोड्ने सडक खण्डको लागि हामीले एउटा शीर्षकमा बजेट माग गरेका छौँ र त्यो शीर्षक अन्तर्गत हरेक वर्ष कार्यक्रमले बजेट आइरहेको छ। पुरनबासको 10 सिमानादेखि गाउँपालिका जोड्ने सडकको छुट्टै शीर्षकबाट हामीले पिचको काम सुरु गराइसकेका छौँ। अबको केही दिनमा 4-5 किलोमिटरको फेरि प्रदेश सरकारले टेन्डर गर्दैछ र अर्को हामीले सङ्घीय सरकार र प्रदेश सरकारको संयुक्त लगानीमा डाँडा जाईदेखि तपाईँको पर्सियासम्म यही वर्ष होम पाइप लगायत तपाईँको सिलब कलभट र माटो फिलिङको काम अन्तिम चरणमा पुगिसकेको छ र त्यही क्रमगत रूपमा गाउँपालिका जोड्ने सडकसम्मको अर्को वर्ष फेरि टेन्डर गराएर हामीले लालझाडी गाउँपालिकालाई जोड्ने हामी जमर्को गरेका छौँ। र सँगसँगै म तपाईँहरूसँग एउटा अनुरोध के गर्न चाहन्छु भने विकास भनेको भौतिक पूर्वाधार विकास मात्रै होइन। नम्बर 1 मा मान्छे पहिला जन्मिन्छ, उसको बाँच्ने अधिकार हो, ऊ स्वास्थ्य भएर बाँच्न पाउनुपर्छ। त्यसपछिको दोस्रो अधिकार भनेको उसले शिक्षा हासिल गर्न पाउनुपर्छ र त्यसपछि तपाईँको उसले आर्थिक उपार्जन गरेर आफ्नो जीवन निर्वाहको लागि उसले आम्दानीका स्रोतहरू उसले आफ्ना सिप र कला भए अनुसार उसले काम गरेर खान पाउनुपर्छ र त्यसपछि तपाईँको मान्छेलाई सुरक्षा चाहिन्छ र सुरक्षाको लागि पनि लालझाडी गाउँपालिकामा हामीले यी प्रकारको भवनको अब केही दिनमै हामी टेन्डर गर्दैछौँ, हामीले जग्गा प्राप्ति गरिसकेका छौँ। र मलाई लाग्छ यो चानदेव गाउँमा हामी चुनाव लड्दाको अवस्था र यो 3.5 वर्षको अवस्थामा आइपुग्दा मलाई आफै एउटा के अनुभूति हुन्छ भने वास्तवमै चानदेउको मान्छे जति सचेत छन्, उहाँहरू जति प्रगति गरिराख्नु भएको छ, म उहाँहरूलाई एकदमै सचेत नागरिकको रूपमा लिएको छु। एउटा दोस्रो कारण के छ भने चानदेउ गाउँमा हामीले बैंक ल्याउन सफल नभएको भए सायद यति विकास हुने थिएन। त्यसको लागि एउटै कारण के छ भने यहाँ बैंक नजिक भएर भर्खरै मेरो म्यानेजर साहबसँग कुरो हुँदै थियो, यहाँ बैंक नआए भए चानदेउमा विकास हुने थिएन। यहाँको चानदेउका सबै जनता, किसान, व्यापारी लगायत सबै मसँग दाजुभाइ जस्तै व्यवहार गर्छन्, मलाई साँझ बिहान भेट्छन्, आफ्ना समस्याहरू राख्छन्। सुरुमा मैले बैंक सञ्चालन गर्दा एक वर्षसम्म 250 ग्राहक पाउन गाह्रो थियो। अहिले चानदेउ बैंकबाट अहिले लालझाडीको 650 ग्राहक पुगिसकेका छन्। अब अहिले पनि डिमान्ड ठुलो छ। अब हाम्रो ब्याङ्कमा त्यति पैसै छैन भन्ने कुरा भर्खरै उहाँले मसँग गर्नुभएको थियो। र मलाई एउटै कुरो के लाग्छ भने हामीले चौतर्फी विकास गर्नलाई हामी जनप्रतिनिधि साथीहरूलाई, हामीलाई मत दिने, हामीलाई मत नदिने सबैले आज कसको के आवश्यकता छ हामीसँग सहकार्य समन्वय तपाईँहरू गर्नुहोस्। हामी तपाईँहरूले हाम्रो बुद्धि विवेकले, हाम्रो क्षमताले भ्याएसम्म हामी तपाईँहरू सबै सहयोग गर्न तयार छौँ र गर्ने पनि छौँ। र म तपाईँहरूलाई एउटा अनुरोध गर्न के चाहन्छु भने तपाईँहरूलाई लागेको हुनसक्छ अबको केही दिनभित्रमा हाम्रो यो रमेश्वर माध्यमिक विद्यालयले ल्याब सहितको अब कम्प्युटरको लागि पनि पैसा आइसकेको छ र केही दिनभित्रैमा हामी त्यो सेवा पनि उपलब्ध गराउनेछौँ। र यो एउटा अधुरो भवन छ तपाईँहरूको दुई कोठे, एक वर्षभित्रमा यो पुरा पनि हुनेछ भन्ने मैले तपाईँहरूको बिचमा प्रतिबद्धता पनि जाहिर गरेँ। र यो चानदेउदेखि नन्दगाउँ जोड्ने सडक खण्डको लागि पनि अबको 2 वर्षभित्रमा हामीले निर्माणाधीन पक्की पुलसम्म अब तपाईँहरूलाई हामी 2 वर्षभित्रमा यो पिचमा तपाईँहरूलाई हामी हिँडाउनेछौँ। मैले बोलेको थिएँ चुनावको बेला, म तपाईँहरूलाई आफ्नो कार्यकालभित्र ढुङ्गामा हिँडाउँछु मैले भनेको थिएँ। म स्वास्थ्य संस्था सबै वडा म पुर्याउँछु भनेको थिएँ, मैले पुर्याएँ पनि। वडा कार्यालयमा तपाईँहरूको सबै वडामा निर्माण गर्छु भनेको थिएँ, हामीले त्यो पुर्याएका पनि छौँ। 5 बाहेक सबै हामीले बनाइसकेका छौँ। 5को लागि बजेटको व्यवस्था छ, तर जग्गाको अभावको कारणले हामी त्यहाँ बनाउन सकेका छैनौँ। र सँगसँगै हामीले खानेपानीका कुराहरू गरेका थिए। लालझाडी गाउँपालिकामा हामीले सबै वडामा खानेपानीको संरचनाहरू पुगाइसकेका छौँ। तपाईँहरूलाई लाग्न सक्छ चानदेउमा पुगेन। चानदेउको लागि खानेपानीको जुन योजना छ, जुन 3 मा निर्माणाधीन अवस्थामा छ, हामीले पटक पटक खानेपानी कार्यालयसँग समन्वय गर्दा 3बाटै तपाईँको चानदेउ बजारसम्म पानी पुग्छ भन्ने कुरा अस्ति भर्खरै डी साहबले मलाई भन्नुभयो र पुग्छ पनि। र त्यसले गर्दा म तपाईँहरूसँग एउटा अनुरोध के गर्न चाहन्छु भने अबको मलाई लाग्छ यो लालझाडी गाउँपालिकाको सबभन्दा विकसित र सुविधायुक्त वडा चानदेउ नै बन्नेछ भन्ने कुरो तपाईँहरू विश्वस्त रहनुहोस्। मैले वडा अध्यक्षज्यूसँग अस्ति भनेको थिएँ, अब तपाईँको वडामा 400-500 मिटर बाहेक सबै ठाउँमा ग्राभल एक लेयर भइसकिया छ। अब वडा नम्बर 6बाट पिच बाहेकका योजनाहरू वडा अध्यक्षज्यूलाई नल्याउनु होला, तर सबै क्षेत्रलाई समेट्नुपर्छ। हामीले मानवीय विकास पनि गरेर लानुपर्छ। सँगसँगै हामीले जब मानवीय विकास गर्न सकेनौँ भने दिगो रूपले विकास हुँदैन। र हाम्रो बिनी सरले अघि भनिसक्नुभयो, वास्तवमै लालझाडी गाउँपालिकामा हामीले जुन शिक्षा क्षेत्रमा हामी लागि परेका छौँ, हामी मात्रै लागेका होइनौँ। हामीले एउटा भट्ट सर जस्तो बिनी सर पाएका छौँ। यो कञ्चनपुर जिल्लामै उत्कृष्ट योजना र कार्यक्रम ल्याएर उहाँ अगाडि बढिराख्नु भएको छ। मैले सबै परासरहरूलाई अनुरोध पनि गर्ने गरेका छौँ र यही मञ्चबाट मैले अनुरोध पनि गर्दैछु, तपाईँहरू सबै लागेर उहाँलाई सहयोग गर्नुहोस् र केही शिक्षाको प्रगति पाउनलाई हामीले केही वर्ष चाहिँ पर्खिनै पर्छ। मैले अस्ति एउटा कार्यक्रममा बोलेका थिएँ, हाम्रो शिक्षा अधिकृत सर र म सँगै थिएँ। एकजनाले मलाई क्वेसन गर्नुभएको थियो, अब लालझाडी गाउँपालिकामा तपाईँले शिक्षा क्षेत्रमा के देख्न चाहनुहुन्छ? मैले उहाँलाई एउटै जवाब के दिएका थिएँ भने, म मरेर गए पनि अब हाम्रो मुलुकमा सङ्घीय सरकारको मन्त्रालयहरूमा लालझाडी गाउँपालिकाबाट कम्तीमा अबको 20 वर्षपछि सचिव स्तरका मान्छे हामीले उत्पादन गर्नुपर्छ। कम्तीमा हामीले 4-5 जना सचिव पढाएर आफ्ना बालबालिकाहरूलाई सङ्घीय सरकारको मन्त्रालयहरूमा पठाउन पाइयो भने मलाई लाग्छ हामीले कसैसँग विकासको लागि कुनै नेता अथवा अरू कसैसँग हामीले खुसामत गर्नु पर्दैन। र त्यो दक्ष जनशक्ति उत्पादन गर्नलाई पहिलो पाठशाला भनेको घर परिवार हो, दोस्रो पाठशाला भनेको विद्यालय हो, तेस्रो पाठशाला भनेको समाज हो। समाजले पनि त्यो वातावरण सिर्जना गर्नुपर्छ र यो असम्भव चिजै होइन। हामीले यी समस्याहरूलाई आज हामीले जुन समस्याहरू देखिरहेका छौँ, यी समस्याहरूलाई हामीले मजाले हामीले परिकल्पनाहरू हामीले जुन गरेका छौँ, यी हाम्रा परिकल्पनाहरू पुरा हुनेछन् भन्ने हामी तपाईँ सबै विश्वस्त हौँ र हामीले गर्नु पनि पर्छ। र सँगसँगै म तपाईँहरूसँग एउटा अनुरोध के गर्न चाहेँ भने, बिनी सरले भन्नुभयो, आज हाम्रा यो विद्यार्थी भाइ बहिनीहरूले जुन आफ्नो कला प्रदर्शन गर्नुभयो, सबैमा कला हुँदैन। हामीले गीत सङ्गीतबाटै अबको विद्यालय लाग्ने बेला हामीले पिटिएको प्रयास गर्दै हाम्रो बिनी सर लागि पर्नु भएको छ। हामीले खेल शिक्षक राखेका छौँ, खेलाडीहरू पनि उत्पादन गर्नुपर्छ र हामीले विद्यालयमै तपाईँ चेकअपको लागि बालबालिकाहरूको स्वास्थ्यकर्मी राखेका छौँ। त्यो बच्चाको समस्या के हो र उस विद्यालय प्रशासन मार्फत उसका अभिभावकले जानकारी पाउन्।